कथा चेतनाको व्यथा। जिन्दगीका आधार भत्किएपछि कसैको केही पनि लाग्दो रहेनछ। आज कसको भरोसा गर्नु? आफ्नो काम बनाई अरूलाई कामको बोझ पार्नेलाई के भन्नु? समयले थुप्रै कुरा दियो। रामेश्वरले जिन्दगीमा तमाम उकाली ओह्राली बुझ्यो, केही कसैको हुँदो रहेनछ। यथार्थ आफैसँग सीमित हुँदो रहेछ, यथार्थ आफैसँग सीमित हुँदो रहेछ। चन्द्रिकाले दाम्पत्य जीवनबाट हटेपछि रामेश्वरले निर्मलासँग पुनः दोस्रो विवाह गरे, तर सन्तोष हुन सकेन। आज आज भोलि भोलि, आज आज भोलि भोलि गर्दा हुँदाहुँदै निर्मलाले रामेश्वरको मनलाई प्रभावित पार्दै गइन्। विगतको आलो चोटमा फाटो पुरिँदै गयो, फाटो पुरिँदै गयो। विवाह गरेको 2 वर्षमा रामेश्वर बाबा बने। हो, बाबा बने। अर्थात् राहुल जन्म्यो अगाडि र चन्द्रिकाको छोरा शेखर बिस्तारै अघिल्लेकी श्रीमतीको छोरा शेखर बिस्तारै हुर्किँदै गयो। आफ्नो बाबाबाट यसरी छोरो बिस्तारै आमाबाट टाढिँदै गयो। उसले पनि आफ्नो अनुभव गर्यो। आफ्नै आमा र बुबासँग घुम्नुभएको एक हप्तासम्मको भ्रमणले उसलाई धेरै झकझकाउँछ। के गरोस्, आमा बुवाको कारण शेखरका खुसीहरूका क्षणहरू सबै हराएर हराई एकोहोरो सोचिरहन्छ। तर उसलाई नजिकबाट हेर्ने हजुरआमा थिइन्, उनी पनि गत साल बितिन्। कहिलेकाहीँ आफ्नी आमाको झिझल्को आउँछ, कहिलेकाहीँ आफ्नै आमाको झिझल्को आउँछ। त्यसैले घन्टौँ रुन्छ। तर मेरो के थियो मम्मी भनेर सोध्छ। बाबाले जे जस्तो गरे पनि मलाई देखेर मन त बुझाउनु पर्थ्यो मम्मी। कति निष्ठुर हुनुभएको मम्मी, मेरो माया लाग्दैन मम्मी। खै मम्मी हजुरसँग कहिले भेट होला? महिनौ बिते, वर्षौँ बिते, म पनि लोर्के भएँ, तन्नेरी भएँ, तर आफूलाई जन्म दिने मेरी प्यारी आमालाई नमिल्दा कस्तो भयो होला आमा मम्मी। नहुँदा चाडपर्वमा आफूलाई जन्म दिने आमा नहुँदा चाडपर्वमा कम्ती मन दुख्दैन कि मलाई जस्तै हजुरलाई पनि त्यस्तो नभए होला त मम्मी। सानी मम्मीले त मलाई त आफ्नो छोरासँग गर्ने व्यवहार धेरै फरक गर्नुहुन्छ। बुवाले पनि पहिले जस्तो गर्नु छाड्नुभयो, चासो राख्नुहुन्न। भोक लागे भोक नलाग्यो भने मम्मी खाना दिनुहोस् भन्दा अनेकौँ गाली सुन्नुपर्छ मैले। एक दिन सानो भाइले आफ्नी आमासँग बालक ध्रुवको बारेमा कथा सुनायो। त्यस कथाले आमा उनको सानी मम्मीलाई धेरै प्रभाव पारेछ। अनि त्यसपछि त्यस दिनदेखि मलाई आमाले मम्मीले गर्ने व्यवहारमा धेरै परिवर्तन आयो। हेर्नुहोस् मम्मी, कहिले आफ्नो कहानी चेतनालाई सुनाउँथ्यो यसरी हो। उसले आफ्नो कहानी चेतना सुनाउँथ्यो। चेतनाको मम्मी हुनुहुन्छ, तर बाबा भने अत्तो पत्तो छैन। गृहयुद्ध हुँदा घरको सामान खरिद गर्न बाहिर जाँदा उतैबाट बाबा भिडन्तमा पर्ने कुरा गाउँले बताउँथे, गाईको सुनाउँथे, तर भने पक्का भने थिएन, अहिलेसम्म पत्तो छैन। चेतनाले शेखरको मर्म राम्ररी बुझेकी थिइन्। आमाले पनि शेखरलाई छोरा जत्तिकै माया ममता गर्थिन्। यो शेखरलाई ज्वाइँ बनाउने हो भने हामीलाई धेरै राम्रो हुन्थ्यो भन्दा दुवैजना केटाकेटीहरू लाजले भतभतुक्क हुन्थे। तर उनीहरू एक आपसमा साह्रै मिजासिला सहपाठीहरू थिए। दुवै एउटै कक्षामा पढ्थे, एउटै क्लासमा थिए। आफूले जाने बुझेको कुरा एक अर्कालाई राम्ररी सम्झाउँथे, सिकाउँथे। भनौँ भने उनीहरू लाल हिरा जस्तै, मुनामदन जस्तै एकदम प्रतीक थिए। कहिले झगडा गर्दैनथे, आपसमा कुराहरू मिलेर सेयर गर्थे। कसैले उनीहरूको बारेमा कुरा गर्दा पनि त्यसको प्रत्यक्ष जानकारी लिन खोज्थे। आफ्नो विरोध गर्ने मान्छेको तुरुन्त प्रतिकार गर्थे। यसरी त्यसको छिनोफानो तुरुन्त गरिहाल्थे र त्यसरी गर्दा तिनीहरूको बारेमा अरूले हतापति कुरा गर्दैनथे। शेखर अब त ठुलो भइस्, क्याम्पस पनि सकियो, कामधन्दा केही पनि गर्दैनस्, ए अब विवाह गर्नु पर्यो। पण्डित बाजेले त्यो कुरा लिएर आउनुभएको थियो, के छ तेरो विचार? बाबाले भन्नुभयो। र बाबाको यो अचानक उसले कुराले ऊ एकछिन जोख्रियो, सोच्यो, के भनौँ के नभनौँ भनी ऊ टोलायो। त्यो धेरै भएपछि यो सानो स्वरमा भन्ने भन्यो, बाबा मैले काम नपाएसम्म बिहा गर्ने मन छैन बाबा, मैले कारखानामा काम नपाएसम्म बिहा गर्ने मन छैन। उसले सानो आवाजमै भनेको थियो। हजुरले भोगेको सारा कुरा आन्टीले भनिसक्नु भएछ, भन्नु भइसकेको छ। मलाई थाहा छ बाबा, त्यसको आधारमा बिहा गर्नु हो कि जस्तो लागेको छ। यति बेला बाबाले फेरि भन्नुभयो, ठिक छ तेरो विचार, मैले के भनौँ, आफ्नो बाटो आफै हिँड्नु मेरो कर्तव्य हो, बिहादान गर्नु तेरो लागि। त्यो सानी मम्मीले त्यो केटीलाई राम्रै पनि चिनेकी छ अरे, साह्रै राम्री छ अरे, कुल घरानाकी पनि हो अरे भन्थिन्। तेरै मावली गाउँकै लम्सलकी छोरी हो, एकचोटि हेर्दैमा के जान्छ र तेरो तेरो शेखर, भोलि पण्डित बाजे यतै आउँदैछन्, उनीसित गएर एकचोटि हेर, अनि कुरा मिल्यो भने बिहा पनि हुनसक्छ। बाबा कति समस्या भयो र हजुरलाई मेरो बिहाको गराउन? मेरो त कुरै बुझेको छैन, मैले त कुरै बुझेको छैन, किन हतार गर्नुहुन्छ? साथीहरूसँग पनि एकचोटि सरसल्लाह लिनु पर्यो, साथीहरूले के भन्छन्? मलाई घर कर नगर्दै राम्रो होला बाबा, अन्यथा नसोच्नु होला। अनि विचार तेरो हो, भन्नुपर्ने कर्तव्य मेरो हो, बुझिस्? आफ्ना सन्तानको माया ममता भएर नि चास राखेको हो। आज तेरी मम्मी भएको भए सायद त कति खुसी हुन्थिस्। तेरै खुसी देख्न खोजेरै मैले तेरो बिहा गराउन खोजेको हुँ। तैँले मेरो बारेमा वास्तविक कुरा त थाहा छँदैछ। बाबा एक वर्ष मलाई समय दिनुहोस्, त्यसपछि हजुरले खोजे छानेकै केटी बिहा गर्छु हुन्न र? तर म अहिले समस्यामा बल्झिरहेको छु। त्यसो भने अहिले पण्डित बाजेको घरमा पुगेर आफ्नो कुरा राख्न त, उनले के भन्छन् त्यही गर्नु। हाम्रो लागि ज्योतिष समानका मान्छे हुन्, दुःख कष्ट पर्दा उनीसँग हामी जान्छौँ, आर्थिक उपदेश राम्रो दिन्छन्, सङ्कट परेमा सङ्कट टार्छन्। उसको मन चाहिँ नदुखाउनु, बरु शालीन भएर जवाफ दिनु, बुझिस्? बाबाले भन्नुभयो। हुन्छ बाबा, 5 बजीसम्म म पण्डित बाजेको घरसम्म पुग्नेछु, ढुक्क हुनुहोस्। त्यसपछि भनेकै समयमा शेखर पण्डित बाजेको घरमा पुग्छ। पण्डित बाजे गाउँतिरबाट फर्कँदै आएका हुन्छन्। साथमा एउटी युवती पनि हुन्छन्। शेखरले सबैलाई नमस्कार गर्छ। शेखरका आँखामा अचानक युवतीका आँखासँग जोडिन्छ, चार हुन्छन् दुवै झस्के। अरूले केही महसुस पाएनन्। युवतीले शेखरका हरेक हावभाव बोलीलाई केन्द्रित गरेको आवाज पाउँथ्यो। झन्डै 18-19 वर्षीय युवती शारीरिक संरचनामा साह्रै चिटिक्क परेकी थिइन्, पिसी परेकी थिइन्। झन्डै आँखा काला, लामो केशराशि, मधुर मुस्कान। कता कता शेखरले आफ्नो बाजेले भनेको कुरा त सम्झ्यो, कतै यिनी युवती त होइनन्। उसले सोच्यो, अरे राम, म कस्तो दुविधा परेँ, चेतनालाई म कसरी धोका दिउँ, चेतनालाई म कसरी धोका दिउँ? ऊ भन्दा मरिहत्ते गर्छिन्, ऊ मलाई भन्दा मरिहत्ते गर्छन्। यता यस्ती सुपथी सुन्दरी एवं गुडुले युवती, आखिर उता बाबाले भन्नुभएको छ, मैले केही निर्णय गर्नै पर्छ। ऊ आफ्नो मनसँग धेरै गोरियो, धेरै सोच्यो। मनमा धेरै कुराले दिक्क पारे। ऊ आफ्नो बाटोलाई खुला गर्न धेरै प्रयास गरेको थियो। झन् झन् सोच्दै जान्छ, उति तनाव बढ्दै जान्छ। अचानक त्यही समयमा चेतना पनि टुप्लुक्क बाटोमा भेट हुन्छ। चेतना र यी युवती एक आपसमा चिरपरिचित जस्तै लागेको भएको उनको कुराले छनक दिन्छ, चुपचाप दुवै कुरा गरिरहेका हुन्छन्। पण्डित बाजेले शेखरको घरमा गएको शेखरबाट आएको कुरा बुझिसकेको थिए, तर औपचारिक कुरा उहाँ सोधे, के छ शेखर बाबु, बिहा गर्ने यो हालखबर के छ? कलेज त सिद्धायो, बिहा गर्ने कि नगर्ने, के छ विचार तिम्रो? अब त पढ्ने कि राम्रो केटी पाए बिहा पनि गर्ने? मैले तिम्रो घरमा तिम्रो बारेमा तिम्रो बाबासँग पनि कुरा चलाएको छु, बुझ्यौ? तर तिमी त यहीँ आएका छौ, के समस्या छ भएर? तिम्रो जिन्दगीको सवाल हो, हामीले त बाटो र यथार्थ बुझाइदिने मात्र हो, बुझ्यौ? तिमी आफ्नो यात्रा एक्लै हिँड्ने कि सहयात्रीसँगै गन्तव्य पुग्ने, त्यो कुरा तिमीमा निहित छ, बुझ्यौ? मेरो कुरो बुझ्यौ? मेरो कुरो बुझेँ पण्डित बा, बुझेँ। मैले बाबालाई सारा कुरा भनिसकेको छु, तर यथार्थ कुरा अर्कै छ। किनभने आफ्नो बाबाको मन दुखाउन पनि चाहन्न र आफ्नो समस्या पनि बल्झिरहेको छ।
त्यसैले हजुरसँग केही गोप्य कुरा भन्नु छ एकान्तमा। कसो होला पण्डित बाबा? ठिकै छ, ल हिँड त्यो चौतारीमा इच्छा गर्दै पण्डित बाजेले भने, पण्डित बाबा मलाई एकान्तमा बित्तिकै निर्मली भए मम्मीको याद आउँछ, कता कता म मुटु मन छुन्छ, अत्तो पत्तो छैन। बाबाले मेरो एकान्तमा हेर्ने यही कारण तर यथार्थको हो कि म दुविधामा परेँ। पण्डित बा के गरौँ? को हुन् ती युवती? पण्डित बा कहिले देखेको पनि थिइनँ त मैले। उसले फेरि दोहोऱ्याएर भन्छ, पण्डित बाबा मलाई एकान्त हुँदै बित्तिकै मेरी मम्मीको याद आउँछ, कहाँ हुनुहुन्छ पत्तो छैन। बाबाले मेरो एकान्तमा रहने कारणले नै देखेर नै दुखित हुनुभएको हुनुपर्छ। बाबाले सारा कुरा भन्नुभएको थियो, तर यथार्थ यो हो कि म दुविधामा परेर पण्डित बाबाको बाबा के गरौँ? को हुन् ती युवती जुन हजुरसँग आएकी छन्? कहिले देखेको पनि थिएन उनलाई। हो, यिनै युवती हुन् तिम्रो बारेमा कुरा गरेको, बुझ्यौ? पण्डित बाबा चेतना ती युवती के नाता सम्बन्ध पर्छन्, कि साथी हुन् र? मैले त चेतनालाई सानैदेखि चाहेको छु, उनकी मम्मीले पनि मलाई त विश्वास गर्नुभएको छ, के गरौँ पण्डित बा? यही कुराको गर्दा यहाँसम्म आएको हुँ। हुन त मैले अहिले नगरे पनि अर्को साल त विचार गर्ने बिहा गर्नै पर्छ। त्यसैले पण्डित बाजे बा मेरो समस्यालाई राम्रैसी समाधान गरिदिनुहोस् ताकि मेरो समस्याबाट मुक्त हुँ। मेरो बुवा अझ झन्डै मेरो जिन्दगी र हजुरको शुभकामनालाई यसरी नै समाधान गर्नुहोस् कि मेरो बुवा र बुवा र बुझी मेरो जिन्दगी र हजुरको शुभकामनाको सँगै पुगोस्। हो पण्डित बाबा, म यही कुरा चाहन्छु। पण्डित बाजे र महिला एक आपसमा खासखुस गर्न थाले। पण्डित बाजे र महिला एक आपसमा खुसखुस गर्न थाले। युवतीहरू आफ्नो संसारमा मस्त थिए। युवतीहरू आफ्नो संसारमा मस्त थिए। कुनै बेला पुलुक्क आँखा जुधाउँथे। बस पण्डित बाजेले दुवै युवतीसँग आफ्नो कुरा राखे। पण्डित बाजेले दुवै युवतीसँग आफ्नो कुरा राखे। दुवै युवती नराम्रोसँग रोए। दुईटै युवती नराम्रोसँग रोए। पण्डित बाजेले त्यो कुरा बुझ्न सकेनन्। महिलाले युवतीलाई धेरै सम्झाइन्। महिलाले युवतीलाई धेरै सम्झाइन्। आखिरी शेखरले युवतीलाई त राम्ररी बुझायो। आखिरी शेखरले युवतीलाई त राम्ररी बुझायो, तर त्यस दिनदेखि शेखर भूमिगत भयो। शेखर भूमिगत भयो। दुवै युवतीले खोज्नसम्म खोजे, तर फेला पार्न सकेनन्, फेला पार्न सकेनन्।